सो हेलो साथीभाइ, स्वागत छ आजको मेरो अर्को नयाँ मिनी भ्लगमा। आजको मेरो दिनको सुरुवात हुन्छ बिहान बिहानै काँक्रो टिप्ने कामबाट। सो अब चाहिँ म जाँदैछु बारीमा काँक्रो टिप्नको लागि। फाइनल्ली काँक्रो टिपेर सकेपछि चाहिँ म लागेँ बाटो सफा गर्न। बाटोमा हिँड्दाखेरि चाहिँ यो झारपातहरूले एकदमै गाह्रो बनाइरहेको थियो। पानी पर्दाखेरि त झन् एकदमै धेरै गाह्रो हुने, लुगाहरू सबै भिज्ने भएको भएर चाहिँ म आज यो बाटोको झारपातहरू काटेर फालिरहेको छु। अब बाटोको झारपात काटेर सकाइसकेपछि चाहिँ म बजार पुगेर काँक्रो प्याकिङको लागि बक्स पनि लिएर आएँ। अब अलिकति पनि ढिलो नगरिकन फटाफट काँक्रो प्याकिङ गर्न थालेँ, किनभने चाहिँ म आज रानीपौवा बजार पनि पुग्नु छ। त्यसैले चाहिँ ढिलो नहोस् भनेर चाहिँ मैले छिटो छिटो काँक्रो पनि प्याकिङ गरेर सकाएँ। काँक्रो प्याकिङ गर्न सकिसकेपछि चाहिँ नुहाइ धुवाइ गरेर लुगा सुगा फेरेर काँक्रोको भारी बोकेर म चाहिँ अब बजारतिर लाग्दैछु। अब भने चाहिँ काँक्रोलाई बाटोमा बिसाइराखेँ र आमाले बनाएको मिठो भात खान घरमा पुगेर दुई थाल मासु भात दबाइयो। त्यसपछि भने चाहिँ हामी रानीपौवा बजार पनि पुगे। ओहो हो, रानीपौवा बजारको अवस्था हेर्नु नि यहाँ कस्तो छ। अब भने चाहिँ म रानीपौवा बजारबाट पनि फर्केर आइसकेँ र बाजेको अस्तिदेखि मैले टिकटकमा पोस्ट गरेको भिडियोहरू चाहिँ बाजेलाई नै देखाइरहेको थिएँ। बाजे चाहिँ आफ्नो भिडियो हेरेर पुरा मक्खै भइरहनु भएको थियो। अनि एकछिन पछाडि मम पनि आउनुभयो। अनि फेरि पनि मम र बाजेको चाहिँ एउटा भिडियो बनाइयो। भिडियो बनाएर पनि मैले टिकटकमा पोस्ट गरिदिइसकेको छु, त्यसमा राम्रो भ्युज पनि गइसकेको छ। अब भने चाहिँ बेलुकाको करिब 8 बजिसकेको थियो। अनि आमाले चाहिँ ढेँडो पकाउनु भएछ। ढेँडो सेडो खाएर म चाहिँ अब घरतिर लाग्ने तर्खर गर्दैछु। अनि आज चाहिँ बत्ती नभएको कारणले भिडियो नै एडिट गर्न पाइरहेको थिएन। त्यसैले चाहिँ भिडियो एडिट गर्न के के गर्न चाहिँ टाइम लाग्यो। त्यही भएर आज भिडियो अलिकति ढिलो पोस्ट भएकोमा त्यसको लागि सरी भन्न चाहन्छु। र आजको मिनी भ्लग यति मात्र हुनेवाला छ। Okay, bye.